आँखा खुला कान पनि समाधिमा लागे मात्रै साँचो समाधि हुन्छ। आँखा खुला छ र हाम्रा कान पनि परमात्मामा लागेका छन् भने मात्रै साँचो समाधि हुन्छ। साधु हो सहज समाधि सजिलो हुन्छ। हेर्नुहोस् है, अति पावन प्रसङ्ग। समाधि दुई प्रकारका हुन्छन्। अब आजको प्रसङ्ग अति रमाइलो छ, अति आनन्द छ। यो भगवान कृष्णको लीला वर्णन हुँदैछ। समाधि दुई प्रकारका छन्, जड र चेतन। हेर्नुहोस् है, जड समाधिमा योगी मनलाई बलपूर्वक वशमा राख्न खोज्छन्। जड समाधिमा योगी के गर्छन्? मनलाई बलपूर्वक वशमा राख्न खोज्छन्। मनमा यस्तो बलात्कार गर्नु कुनै कुरा भएन, यो त मनमाथि एउटा हठ गरेको हो। त्यस्तो योगी कहिले रोगी बन्न पनि सक्छ, बलपूर्वक मनलाई एकाग्र गरेको मान्छे। त्यसै कारणले त यो हठयोगको निन्दा पनि गरिएको छ। हठयोगले मनलाई निग्रह गर्ने होइन, केले त मनलाई त सम्झाइ बुझाइ परमात्मातर्फ लगाउने। हठ योगीलाई भक्तिको सहारा भएन भने उसको योग के हुन्छ? निरर्थक हुन्छ। त्यो हठ योगीलाई भक्तिको सहारा भएन भने उसको योग के हुन्छ? निरर्थक हुन्छ। मनमाथि हठ गर्नुभन्दा त्यसलाई प्रेमसँग सम्झाइ बुझाइ वशमा गर्नु असल कुरा हो। हेर्नुहोस् त कति पावन कुरा छ। मन सज्जन छ, सोझो छ, मनको कुनै सत्ता छैन। हेर्नुहोस्, मनको कुनै सत्ता छैन, मन आत्माको आज्ञामा छ। यो मन के छ त? आत्माको आज्ञामा छ। आत्माको आदेश अनुसार नै मनले काम गर्नुपर्छ। हेर्नुहोस्, आत्माको आज्ञा अनुसार नै मनले काम गर्नुपर्छ। मनलाई शास्त्रमा नपुग्छ भनेको छ। हेर्नुहोस् त, हाम्रो यो मनलाई शास्त्रमा नपुग्छ भनेको छ। आत्माको सत्ता र आज्ञा अनुसार नै हाम्रो यो मन दौडन्छ। याद गर्नुभएको छ? हाम्रो आत्माको आज्ञा अनुसार र आत्माको सत्ता अनुसार नै यो मन दौडन्छ, भाग्छ। योगी मनलाई बलपूर्वक ब्रह्मरन्ध्रमा स्थापित गर्छन्। योगी मनलाई बलपूर्वक ब्रह्मरन्ध्रमा स्थापित गर्छन्। त्यस समयमा उनको शरीर जड हुन जान्छ, जड हुन्छ। हेर्नुहोस्, जड समाधिमा शरीरको भाग रहन पाउँदैन। जड समाधिमा हाम्रो शरीरको भाग रहन पाउँदैन। जड समाधिको तुलनामा चेतन समाधि श्रेष्ठ छ। हेर्नुहोस् है, समाधिको प्रसङ्ग अलिकति वर्णन गरिएको छ। योगीको समाधि चेतन समाधि हो। योगीहरूले गरेको समाधि चेतन समाधि हो। तिनीहरू कान छोपेर आँखा चिम्लेर बस्दैनन्। हेर्नुहोस्, कान छोपेर आँखा चिम्लेर बस्दैनन्। तिनीहरू त खुला कान र आँखाले नै कृष्णको ध्यानमा तन्मय हुन्छन्। योगीहरू उनीहरू त आफ्ना कान र आँखामा कृष्णलाई राख्दछन्। योगीहरू के गर्छन्? आफ्नो कान र आँखामा भगवान कृष्णलाई राख्छन्। यिनीहरूलाई देखेर उद्धव सोझो सरल बनेका थिए। उद्धवजीको प्रसङ्ग छ, हेर्नुहोस्, सरल बनेका थिए। यी गोपीहरू खुला आँखाबाट पनि समाधि लाउन सक्छन्। गोपीहरू के गर्छन् त? हाम्रो खुला आँखाबाट पनि हेरी हेरिकन, आँखा वारेकै छन् तापनि गोपीहरूलाई समाधि लाग्थ्यो। हेर्नुहोस् त, गोपीहरूको प्रेम, उनीहरूको श्रद्धा, भगवान कृष्णप्रतिको आस्था कस्तो थियो। हेर्नुहोस् त, यो भागवतमा यसरी दर्शाइएको छ कि जहाँ जहाँ उनको दृष्टि पुग्थ्यो त्यहाँ त्यहाँ गोपिनीहरूलाई कृष्णको दर्शन हुन्थ्यो। यत्र यत्र मनो याति तत्र तत्र हि माधवः। समाधि यस्तो सजिलो हुनुपर्छ। यसैले उद्धवको निर्गुण निराकार ब्रह्मको आराधनाको कुरा सुनेर गोपिनीहरूले भनेका थिए, हेर्नुहोस् है, हामी खुला आँखाले नै सर्वत्र साकार ब्रह्म श्रीकृष्णको दर्शन गर्छौँ। उद्धवलाई गोपिनीहरूले भनेका थिए। त्यसकारण साकार ब्रह्मलाई छाडेर तिम्रो निराकार ईश्वरको ध्यान चिन्तन किन गर्ने? साकार ब्रह्मलाई छाडेर निराकार ब्रह्मको किन ध्यान गर्ने? उद्धवले खुला आँखाबाट ब्रह्मको दर्शन पाउन सक्दैन। हेर्नुहोस् है, र आँखा चिम्लेर निधारमा ब्रह्मको दर्शन पाउने कोसिस गर्छन् उद्धवले। हामी त कृष्णको दर्शन चिन्तन ध्यान गर्दछौँ। आँखा चिम्लिन साथै जो समाधिस्थ हुन्छ उसका निम्ति आँखा खोलेपछि मन संसारमा अल्मलिन पनि सम्भव छ। गोपीहरू गृहस्थी भएर पनि महापरमहंसहरू हुन्। गोपिनीहरू हेर्नुहोस्, महागृहस्थी थिए तापनि उनीहरूको हुन् त महापरमहंसी हुन्।
ब्रजवासी नै उत्तम उत्तम परमहंस हुन्। ब्रजवासी हैन, ब्रजवासीको यति गुणगान गाएको छ भागवत शास्त्रले, यति गुणगान गाएको छ। हेर्नुहोस्, जो सबै बाह्य विषयहरूबाट अलिप्त भएर भगवान कृष्णमा तन्मय हुन्छन्। हेर्नुहोस्, श्रीकृष्ण महागृहस्थ पनि हुन् र महासन्यासी पनि हुन्। भगवान कृष्ण महागृहस्थी पनि हुन् र महासन्यासी पनि हुन्। भगवान कृष्ण घरमा बस्दा पनि सन्यासी जीवन कसरी बिताउन सकिन्छ भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। हामीलाई लाग्छ घर गृहस्थी चाहिँ यो बन्धन हो, तर घर गृहस्थमा बसी बसिकन कसरी सन्यासी बन्न सकिन्छ त? त्यो आदर्श भगवान श्रीकृष्णले देखाउनु भएको छ। हेर्नुहोस् त, उनी 13 पटक भोजन गर्छन्, 16,000 स्त्रीका साथ बस्छन् र पनि अच्युत युवा छन् भगवान कृष्ण। उनी कहिले बुढा भएनन् र जीर्ण पनि भएनन् भगवान कृष्ण। उनी अर्जुन र दुर्योधन दुवैलाई समान दृष्टिले हेर्थे र उनले दुवैलाई सहायता पनि दिएका थिए। हेर्नुहोस् त है, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अति पावन भगवान कृष्णका लीला आउँदैछन्, हजुरहरूले सुन्न पाउनुहुनेछ। परीक्षित भन्नुहुन्छ, महाराज तपाईँ वितरागी हुनुहुन्छ र पनि कृष्ण कथा छोड्न सक्नुहुन्न। भगवान शुकदेव वैरागी हुनुहुन्थ्यो तापनि कृष्ण कथा छोड्न सक्नु भएन। हेर्नुहोस्, कृष्ण कथामा यति प्रेम छ, कथाले मानिसको थकाइ मार्दछ। भगवानको कथा प्रेमपूर्वक सुनेको छ भने त्यसले थकाइ मार्दछ। भगवानको कथाले आतुरता बढाउँछ, परमात्मा दर्शनको आतुरता बढाउँछ। बार बार यसलाई सुनेर पनि तृप्ति हुँदैन। हेर्नुहोस् है, भगवानको कथा सुनेर श्रीखण्ड जस्तो मिष्टान्नको आहार गरेपछि विषय सुखको उपभोग तृप्ति हुन्छ र अरुचि पनि, तर त्यो तृप्ति अरुचि कायम रहँदैन। हेर्नुहोस् है, कायम त सफल भइहाल्यो नि महाराज, मलाई कृष्ण कथा सुन्ने इच्छा छ, विस्तारपूर्वक सुनाउनुहोस्। प्रभुको बाल लीला अन्य सबै लीला मलाई सुनाउनुहोस्। परीक्षितले प्रश्न गर्नुभयो, तपाईँको चरणमा म बार बार प्रार्थना गर्छु। यसरी प्रश्न गर्नुभयो भगवान शुकदेवलाई महाराज परीक्षितले। शुकदेव भन्नुहुन्छ, राजन, धेरै दिनदेखि तिमीले खाए पिएका पनि छैनौ, धेरै दिनदेखि तिमीले केही पनि खाएको छैनौ। हे राजन, पहिला केही न केही खाऊ न, केही खाऊ भन्नु आज्ञा गर्नुभयो, अनि कथा सुनाउला नि म। परीक्षित, केही दिन अघि वनमा गएको थिएँ, त्यहाँ भोक प्यासको व्याकुलताकै कारण मैले ऋषिको ठुलो अपमान गरेको थिएँ। परीक्षितले भन्नुभयो, तर तपाईँसँग कथा सुनेपछि न मलाई भोकले सताएको छ न त प्यासले नै। परीक्षितले हेर्नुहोस् त, आफ्नो भुलको यसरी स्मरण गर्नुभयो। बस अब तपाईँ कथा सुनाउँदै गर्नुहोस्। शुकदेव कृष्ण कथाका निम्ति तिम्रो प्रेम देखेर मलाई आज बडा आनन्द लाग्यो परीक्षित। भगवान शुकदेव भन्नुहुन्छ, राजा, तिम्रै कारणले मलाई पनि कृष्ण कथा गङ्गाको प्राकट्य भएको छ, तिम्रो कारणले गर्दा। अब भागीरथी गङ्गाको महत्त्व कम हुँदैछ, यो कथा गङ्गाले गर्दा भागीरथी गङ्गाको महत्त्व कम हुँदै गएको छ। भागीरथी गङ्गामा स्नान गर्नाले शरीरको मलिनता हट्छ भने मानसिक मलिनता त कृष्ण कथाले नै हटाउँछ परीक्षित। भगवान शुकदेव भन्नुहुन्छ, कृष्ण कथा जहाँ चाहे पनि प्रकट हुन सक्छ, तर भागीरथी गङ्गा अन्य कुनै ठाउँमा प्रकट हुन सक्दैन। याद गर्नुभएको छ, भागीरथी गङ्गा भन्दा पनि भगवान कृष्ण कथारूपी गङ्गा दिव्य छ, श्रेष्ठ छ। किन यी कृष्ण कथारूपी गङ्गा जहाँ पनि प्रकट हुन सक्छिन्, तर भागीरथी गङ्गा जहाँ पनि प्रकट हुन सक्दैन। शुकदेव राजाको आभार मान्दछन्। उनको कारण कृष्ण स्मरण र दर्शनको लाभ हो। परीक्षितको कारण भगवान शुकदेवलाई पनि कृष्ण स्मरण र दर्शनको लाभ भयो। महात्मा भन्छन्, नवम स्कन्धको कथा शुकदेवले सुनाए र दशम स्कन्धको कथा स्वयं कृष्णले नै सुनाएका हुन्। ल हेर्नुहोस् है, वैयासिकी सह भगवान भनिएको छ। शुकदेवले राधा कृष्णसँग प्रार्थना गर्छन्, हृदयमा बसेर यहाँद्वारा नै कथा होस्। शुकदेवले भगवान कृष्णसँग प्रार्थना गर्नुहुन्छ।
ज्ञानी पुरुष मृत्यु टार्न होइन, सुधार्न प्रयत्न गर्छन्। मृत्यु टर्दैन। हेर्नुहोस्, एक दिन त अवश्य आउँछ। हाम्रो मृत्युको ठेगान छ त? छैन नि। कतिखेर कहाँ कस्तो अवस्थामा कुन परिस्थितिमा हाम्रो मृत्यु हुने हो, यसको ठेगान छैन। हेर्नुहोस्, यही भएर हामी हर समय सावधान हुनु छ, सावधान हुनु छ हर समय। मृत्युलाई सुधार्छ कृष्ण कथाले। हाम्रो मृत्युलाई सुधार्ने भनेको कृष्ण कथाले हो। कृष्ण नाम कृष्ण भक्तिले सुधार्छ। जसको मृत्यु सुध्रन्छ त्यसले दोस्रो पटक जन्म लिनु पर्दैन। जसको मृत्यु सुध्रन्छ नि त्यसले फेरि जन्म लिनु पर्दैन। वैर र वासनाले जीवनलाई बिगार्छ। हामीले कसैसँग वैर गरेका छौँ, कसैसँग द्वेष गरेका छौँ र कसैको केही कुराप्रति आसक्ति छ भनेदेखि, वासना छ भने हाम्रो मृत्यु बिगार्छ। यी दुईटा कुरा छन् मृत्युलाई बिगार्ने, दुईटा कुरा, एउटा वैर, अर्को वासना। यी दुई कुरा त्याग गर्नु पर्यो। यी हटेपछि जीवन र मृत्यु उज्यालो हुन्छ। के हट्नु पर्यो? वैरलाई पनि हटाउनु पर्यो, वासनालाई पनि हटाउनु पर्यो। तब के हुन्छ? हाम्रो जीवन मृत्यु उज्जवल हुन्छ, सुन्दर हुन्छ। वैर र वासनालाई मृत्युभन्दा पहिले नै हटाऊ। वैर पनि र वासना हाम्रो मृत्युभन्दा पहिला नै हटाउनुपर्छ, अन्यथा के हुन्छ? हाम्रो मृत्यु के हुन्छ? बिग्रन्छ। तिमी बैरीलाई वन्दना गर। हाम्रो बैरी जो छ त्यसलाई वन्दना गर भनेको छ भागवतले त। बैरीलाई द्वेष गर्ने होइन। फेरि पनि उसले वैर कायम गरिराख्यो भने उसका पापको साझेदार तिमीले बन्नु पर्दैन। हामीले बैरीलाई पनि वन्दना गऱ्यौँ, तैपनि बैरीले हाम्रो निन्दा गर्दैछ, अपमान गर्दैछ भने त्यो पापको भागीदार हामी हुँदैनौँ, उही आफै हुन्छ। दशम स्कन्धमा हो निरोध लीलाको वर्णन। हेर्नुहोस् है, अति पावन कथा। यो दशम स्कन्ध के हो त? निरोध लीला। हेर्नुहोस्, निरोध लीला। ईश्वरमा मनलाई लय गर्नु नै निरोध हो। ईश्वरमा मनलाई निरोध गर्नु नै, लय गर्नु नै निरोध हो। कृष्णलाई आफ्नो हृदयमा राख वा कृष्णको हृदयमा बस, अनि मात्रै मनको निरोध हुन्छ। यो कुरो ख्याल राख्ने, कृष्णलाई आफ्नो मनमा राख्ने कि या कृष्णको मनमा आफू बस्ने, दुईटा कुरा। मनको निरोध गर्नु नै मुक्ति हो। पृथ्वीमा दैत्यहरूको उपद्रव बढ्दै गयो, मानिस दुःखी भए, पाप बढ्यो। पृथ्वीले सब यी सहन सकिनन् र ब्रह्माका शरणमा परिन्। हेर्नुहोस् है, अब कथा आयो, अति पावन कथा। ब्रह्मादि देवता ब्रह्मलोकमा गए। ब्रह्माले भने तपाईँ अवतार लिनुहोस्। भगवानलाई प्रार्थना गरे। भगवानले ब्रह्मालाई भने केही समयमा म वसुदेव देवकीको घरमा प्रकट हुनेछु। हे ब्रह्मदेव, मेरो सेवाका निम्ति सबै देवताहरूले पनि अवतार लिनु। भगवान नारायणले भन्नुभयो, मेरो सेवाका लागि सबै देवताहरूले पनि अवतार लिनु। ब्रह्माले आकाशवाणी सुनेर सबै देवताहरूलाई सान्त्वना दिए। गिरम समाधौ गगनै समीरित भनिएको छ यो श्लोकमै, भागवतमा। सान्त्वना दिए। यता वसुदेव र देवकीको विवाह भयो। स्वयं कसले नै वरवधुको रथ चलायो त? कंसले नै वरवधुको रथ चलायो। हेर्नुहोस् है, विवाह भयो वसुदेवको धुमधामसँग, स्वयं कंसले नै रथ चलायो। कंसले वसुदेवलाई धेरै दुःख दियो। दुःख यति दियो कंसले, सीमा छैन। हेर्नुहोस् भने भक्तहरूको दुःखबाट के भनेको छ भने यता वसुदेव धेरै कंसले वसुदेवलाई धेरै दुःख दियो भने भगवानको प्राकट्य छिट्टै हुनेछ। हेर्नुहोस् है, भक्तहरूको दुःख भगवानबाट सहिँदैन, भक्तहरूको दुःख भगवानबाट सहिँदैन। हेर्नुहोस् है, भगवानले सहन गर्न सक्नुहुन्न भक्तले दुःख पाएको। याद गर्नुभएको छ। पापीको दुःख भगवान साक्षी रूपमा देख्छन्, पापीको दुःख र सहिदिन्छन्, तर पुण्यशालीहरूको दुःख उनीबाट सहिँदैन, भगवानबाट सहिँदैन। हेर्नुहोस्, आकाशवाणी सुनियो त्यहाँ, हे कंस, देवकीको आठौँ सन्तानले तेरो हत्या गर्नेछ। हेर्नुहोस्, आकाशवाणीमा के भयो त? देवकीको आठौँ गर्भबाट तेरो हत्या हुनेछ। कंसले आकाशवाणी सुन्यो र तरबार लिएर देवकीको हत्या गर्न तयारी भयो। हेर्नुहोस् त, देवकीले के गल्ती गरेकी थिइन् त, के दोष थियो त? देवकीलाई मार्न तयारी भयो। वसुदेवले उसलाई सम्झाउन थाल्नुभयो। वसुदेवले धेरै सम्झाउनु भयो कंसलाई, जो आयो त्यो जानेछ, हैन, जो आयो त्यो जानेछ। हाम्रो जन्म भइसक्यो, मृत्यु निश्चित छ। जसको जन्म भएको छ उसको मृत्यु पनि होला, हैन, जसको जन्म भएको छ उसको मृत्यु पनि होला। यसैले त महात्माजन मृत्युलाई पर सार्दैनन्। हेर्नुहोस्, महात्माजनले मृत्युलाई पर सार्न चाहँदैनन्, सुधार्ने कोसिस गर्छन्। हाम्रो मृत्युलाई त सुधार्ने हो, पर सर्दैन। हेर्नुहोस्, मृत्यु जुन दिन हाम्रो लेखिएको छ त्यो दिन अवश्य जानु छ। एउटा के निमित्त होला, के कारण होला, हैन, माथि खाली हुनु पर्यो। मृत्युको निवारण अशक्य छ। सिरियते इति शरीरम, हाम्रो यो शरीरलाई सिरियते इति शरीरम भनेको छ। शरीरको नाश हुने हो। वैर नगर, वैर या सुखको वासनाले मृत्यु भ्रष्ट हुन्छ। हेर्नुहोस् है, कति ज्ञान बताएको छ, कति गहिरा कुराहरू बताएको छ यो भागवत रहस्यमा। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। म मात्र 1 घन्टा लाइभमा बस्नेछु प्रत्येक दिन। हजुरहरूले सुनेर लाभ लिनुहोला। मेरो भोलि शुक्रबार, हरेक शुक्रबार विश्वनाथ मन्दिर, कागेश्वरी मनोहरा नगरपालिका 4 विश्वनाथ मन्दिरमा मत्स्य पुराणको दिव्य कथा सत्सङ्गमा 2 बजेबाट म लाइभमा आउनेछु। हजुर सबैले सुनेर दिव्य कथा सुनेर लाभ लिनुहोला। म प्रत्येक दिन लाइभमा आउँछु। यो सत्सङ्ग, भागवत रहस्य सत्सङ्ग कथा पाठ, विष्णु सहस्रनाम दैनिक पाठ हुन्छ। हजुरहरूले सुन्न नभुल्नुहोला, लाभ लिन नभुल्नुहोला। वैर र वासनाको त्याग गरेर प्रभु स्मरण गर्दै जो मर्छ त्यसको मृत्यु असल हुन्छ। यो भागवत रहस्यले के चाहिँ बढी प्रयोग महत्त्व दिएको छ भने हामीले मृत्युलाई उज्जवल गराउनु छ, सुधार्नु छ भने वैरलाई पनि त्याग्ने र वासनालाई पनि त्याग्ने, दुईटा कुरा सबभन्दा खतरनाक। कुनै पनि कुराको आसक्ति र कसैप्रतिको राग द्वेष, यो चाहिँ हाम्रो मृत्युलाई बिगार्ने कुराहरू हुन्। देवकीको हत्या गरेर तिमी अमर हुन सक्ने होइन। वसुदेवले के भन्नुभयो त? देवकीको हत्या गरेर तिमी अमर हुन सक्ने होइनौ। देवकी तिम्रो मृत्युको कारण पनि होइन। वसुदेवले कंसलाई सम्झाउनु हो। कंस अह यो त हो, अह यो त हो भन्न थाल्यो। वसुदेव, त्यसो हुनाले म देवकीका सबै सन्तानहरू तिम्रै जिम्मा लाउँदै गर्छु। देवकीका सबै सन्तान म तिमीलाई नै दिउँला त, हुँदैन मान। कंसले सोच यो पनि ठिक हो है, यो पनि ठिक हो, यो पनि ठिक हो। स्त्री हत्याका पापबाट त बच्ने छु कि म, हैन? स्त्रीलाई मार्नु त महापाप हो। हेर्नुहोस्, हाम्रो शास्त्रले स्त्रीलाई यति महत्त्व दिएको छ। हेर्नुहोस्, स्त्रीलाई कहिले पनि अपमान नगर्नु, गाली नगर्नु, स्त्रीको कहिले निन्दा नगर्नु। हेर्नुहोस्, स्त्री हत्याबाटको पापबाट त म बच्नेछु। कंसले भने हुन्छ दाजु, म देवकीको हत्या गर्ने छैन। वसुदेव शुद्ध सत्वगुण स्वरूप हुन्। हेर्नुहोस् है, वसुदेवलाई के भनेको छ? शुद्ध सत्वगुण स्वरूप हुन्। विशुद्ध चित्त नै वसुदेव हुन्। वसुदेव को हुन् त? विशुद्ध चित्त जसको छ उनै वसुदेव हुन्। देवकी निष्काम बुद्धि, देवकी चाहिँ निष्काम बुद्धि, यी दुवैको मिलन भएपछि भगवानको प्राकट्य हुन्छ। विशुद्ध सत्वगुण र निष्काम बुद्धिको मिलन भएपछि भगवानको प्राकट्य हुन्छ। कृष्ण अवतारको प्रयोजन नै यही हो। वसुदेव र देवकी घर आए। प्रथम बालक मारेर मलाई के लाभ छैन, आठौँ बालकले मलाई मार्ने हो, यो त पहिलो हो, म यसलाई मार्दिनँ। सातै बालकहरूलाई आफ्ना साथमा राख्नु, मेरो काल हो आठौँ बालक, कंसले भन्यो, त्यो मलाई दिनु। वसुदेव बालक लिएर फर्किए। नारदले सोच्नुभयो, यदि कंसले असल विचार गर्न थाल्यो भने त पाप कसले गर्ला? हेर्नुहोस् है, कंसले पनि धर्म गर्न थाल्यो भने त पाप कसले गर्ला? यसले पाप गरेन भने भगवान्ले अवतारै लिने भएनन्। हेर्नुहोस् है, कृष्ण अवतार गराउनु छ, भगवान्ले अवतारै लिने भएनन्। कंसको पाप बढेन भने त्यो चाँडै मर्ने पनि भएन, हैन?
चाँडै मर्ने पनि भएन। पाप नगर्नेलाई भगवानले छिट्टै मार्दैनन्। याद गर्नुभएको छ? पाप नगर्नेलाई भगवानले छिट्टै पनि मार्दैनन्। ईश्वरले कसैलाई मार्दैनन्, मनुष्य उसैको पापले मर्छ। हामी भन्छौँ नि ईश्वरले मारे भन्छौँ, भगवानले कसैलाई मार्दैनन्। हामीले गरेका कर्मबाटै हामी आफू मर्ने हो। कस्तो कर्म गरिरहेछौँ त? सधैँ दुई थोकबाट डराइराख्ने। हामी मान्छे कोदेखि दुईटा कुराबाट डराउने, एउटा ईश्वरबाट, अर्को पापबाट। हामीबाट पाप भएको छ कि छैन? ईश्वरबाट र पापबाट डराइराख। नारदजी कंस कहाँ आएर भन्नुभयो, नारदजीले कंस तिमी बडा सोझो रहेछौ है, तिमी धेरै सोझा रहेछौ, देवता तिमीलाई मार्न सोचिरहेछन्, देवताले तिमीलाई मार्न सोचिरहेछन्, वसुदेवका बालकलाई छाडेर तिमीले असल चाहिँ गरेनौ है, राम्रो काम चाहिँ गरेनौ है। नारदजीले भन्नुभयो कुनै पनि बालक आठौँ हुन सक्छ नि, पछाडिबाट आठौँ बालकलाई पहिला मारेन भने त्यो पहिला बालक पनि आठौँ हुनेछ है, याद गर। नारदजीले यहाँ कंसलाई यो भनिदिनु हो। कंसले भन्यो के म सबै बालकलाई मारौँ त, सबैलाई मारौँ, हत्या गर्दै रहौँ? नारदजीले सोच्नु मैले सम्मति दिउँ भने मलाई बडा बाल हत्याको पाप लाग्छ। कंस अरूलाई पापको प्रेरणा दिने पनि पापी नै हो हैन, पापलाई प्रेरणा दिने पनि के हो त? पापी नै हो। यस्तै सोचेर नारदजीले भन्नुभयो, राजन म त तिमीलाई सावधान गर्न भनेर पो आएको त, पापलाई तिमीलाई हैन पाप गर भनेर प्रेरणा दिन आएको त होइन, तिमीलाई म सावधान हौ भनेर मात्रै सावधान गराउन आएको हुँ, तिमीलाई जे ठिक लाग्छ त्यही गर। नारदजीले यही भन्नुभयो। नारदजी नारायण नारायण भन्दै त्यहाँबाट हिँड्नुभयो। नारदले कंसको पाप बढाइदिने हेतुले यस्तो गडबड कुरा गरिदिनु भएको थियो। हेर्नु है, कंसले वसुदेव देवकीलाई झ्यालखानमा थुन्यो। अब झ्यालखानमा थुन्यो, बिना अपराध बन्धनमा परे पनि उनले माने सायद ईश्वरको यही इच्छा रहेछ। हेर्नुहोस् त, बिना अपराध वसुदेव र देवकीलाई बन्धनमा पारेपछि वसुदेव र देवकीले विचार गर्नुभयो कि ईश्वरको यही इच्छा रहेछ सायद, यस्तो सोच्नुहुन्छ भगवानका भक्तले। भगवानकै कृपा हो, उनको नाम स्मरण गर्न एकान्तवास पाइयो। झ्यालखानमा थुने पनि वसुदेव र देवकीलाई यस्तो विचार आयो कि एकान्तवास पाइयो, भगवानको ध्यान गर्न सुलभ ठाउँ मिल्यो। अतिशय दुःखलाई पनि प्रभुको कृपा सम्झनुपर्छ। हेर्नुहोस्, हामीलाई कहिलेकाहीँ अतिशय कष्ट हुन्छ, दुःख हुन्छ, हामीले त्यतिखेर के सोच्ने भन्दा त्यो पनि एउटा प्रभुको कृपा हो, भगवानको कृपा हो। उनको नाम स्मरण गर्न एकान्तवास पाइयो। कंस अभिमान हो। हेर्नुहोस् है, कंसको नाम के हो त? अभिमान, अहङ्कार। उसले जीव मात्रलाई थुनिरहन्छ। कंसले के गर्छ? जीव मात्रलाई थुनिरहन्छ। सबै जीव संसार रूपी कारागृहमा बन्द छन्। सबै जीव संसार रूपी कारागृहमा बन्द छन्। हामी सबै बन्दी हौँ। हामी सबैको हौँ त बन्दी हौँ। वसुदेव देवकी कारावासमा पनि जागृत थिए। हेर्नुहोस् है, वसुदेव र देवकी चाहिँ कारागारमा पनि जागरामै थिए, निदाएका थिएनन्, सुतेका थिएनन्। हेर्नुहोस्, हामी चाहिँ सुतिरहन्छौँ, निदाइराख्छौँ। हाम्रो जीव कारागृहको एकान्तमा जागृत रहेको अपेक्षा सुति नै रहन्छ। हेर्नुहोस्, संसारमा जो जागा वा जाग्रत रहन्छ उसैले भगवान पाउन सक्छ। याद गर्नुभएको छ? निदाउने सुतिराख्नेलाई भगवान प्राप्ति हुँदैन। जो संसारमा जागा छ, जाग्रत छ, उसले नै भगवान पाउन सक्छ। जो जागत है वह पावत है, जो सोवत है वह खोवत है। ल हेर्नुहोस् है, भगवानका निम्ति जो जागा हुन्छ उसले नै भगवान भेट्छ। भगवानको निम्ति जो जागा हुन्छ उसले नै भगवान भेट्छ। भक्त कबीरले भन्नुभएको छ, कबीरदासले, सुखिया सब संसार है खावै अरू सोवै, दुखिया दास कबीर है जागै अरू रोवै। कबीर उनका निम्ति जागे र रोए अनि उनले भगवान भेटे। हेर्नुहोस् है, कबीर उनका निम्ति जागे अनि रोए, उनले भगवान भेटे।
मीराबाई पनि उनका निम्ति जागिन् अनि रोइन् अनि उनले भगवान भेटिन्। हेर्नुहोस् है, मीराबाई र कबीर अति भक्त दुइटै। कंसले देवकीका 6 सन्तानको हत्या गरिदियो। हेर्नुहोस् है, कंसले देवकीका 6 सन्तानको हत्या गरिदियो। मायाको आश्रय नलिकन भगवानले अवतार लिन सक्दैन है। शुद्ध ब्रह्ममा केही पनि कर्म हुँदैन। मायाको आश्रय नलिकन भगवानले अवतार लिन सक्नुहुन्न है। शुद्ध ब्रह्मको अवतार हुन सक्दैन, याद गर्नुहोला। दुर्योधनले द्वारकाधीशको दर्शन गरेको थियो, तर त्यो मायाबाट आवृत्त प्रभुको दर्शन भएको थियो। मायाबाट आवृत्त प्रभुको दर्शन भएको थियो। जसले निरावृत ब्रह्मको साक्षात्कार गर्न पाउँछ उसले नै मुक्ति पाउँछ। मायावृत ब्रह्मको दर्शनले मुक्ति हुँदैन। मायाले ढाकिएको ब्रह्मको दर्शनले मुक्ति हुँदैन। सम्भव छ भगवानका अवतारका समयमा हामी किरा फट्याङ्ग्रा हौला, हामीले भगवानको दर्शन त गरेकै हौला, तर पनि आजसम्म हाम्रो उद्धारै हुन पाएको छैन। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। हजुर सबैले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हजुर सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला यो युट्युब च्यानललाई, किनकि हजुरहरू प्रत्येक दिन मेरो लाइभ हजुरहरूले सुन्न सक्नुहुनेछ। हरेक शुक्रबार मेरो मत्स्य पुराणको कथा हुन्छ, हजुरहरूले लाइभबाट सुन्न सक्नुहुनेछ। अति पावन कथाहरू भोलिका दिनमा हजुरहरू सुन्नुहुनेछ। आज माघे सङ्क्रान्ति, हजुरहरू सबैलाई मेरो जति पनि लाइभमा जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ, सबैजना सुखी हुनुहोला, मस्त रहनुहोला, आनन्दमा रहनुहोला, आफ्नो समयलाई खर्च नगर्नुहोला, भगवानमा आफ्नो भक्ति मार्गमा आफ्नो समयलाई खर्चिनुहोला। समयको महत्त्व बडा ठुलो छ। यसै कारण म विभिन्न हर दिन म एक समय जहिले पनि एक घन्टा समय मैले लाइभलाई छुट्याउने गरेको छु। यो भागवत चिन्तन यो स्वाध्याय हो मेरो। हजुरहरूलाई लाइभ मार्फत पनि केही ज्ञान होस्, केही सुनेर केही सिक्नु सक्नुहुन्छ, केही बुझ्नुहुन्छ भनेर नै म लाइभमा आएकी छु। हजुर सबैले यो लाइभलाई चाहिँ सक्दो सकभर सेयर पनि गर्दा हुन्छ, अरूले पनि सुन्न पाउनुहुनेछ र सब्सक्राइब पनि गर्दै जानुहोला। हजुर सबैजनाले भगवान हरिको कृपा लागिरहेको छ हजुरहरूमाथि। आज अति पावन दिन छ, माघे सङ्क्रान्ति। आजबाट उत्तरायण सुरु भयो। उत्तरायण दक्षिणायनभन्दा उत्तरायण अलि उत्तम मानिन्छ। हेर्नुहोस्, यो उत्तरायणमा भगवानका कथा, भगवानका गुणानुवाद सुन्नु पाउनु अति दिव्य, हामी अहोभाग्य ठान्नुपर्छ। के भन्ने हो भन्दा योग मायाको आगमन भयो। हेर्नु, शुद्ध ब्रह्ममा है उनले सातौँ गर्भलाई रोहिणीको पेटमा थापना गरिदिन्। योग मायाले सातौँ गर्भ थियो देवकीको, रोहिणीका गर्भमा थापित गरिदिन्। रोहिणी सगर्भा भइन् र बलराम महाराज भाद्र शुक्ल एकादशीको दिन प्रकट हुनुभयो। हेर्नुहोस् है, बलराम जन्मेको दिन त हामीलाई थाहा छैन, होइन, कृष्ण जन्मिया त थाहा छ, भाद्र कृष्ण अष्टमीको मध्यरात्रि, तर बलराम चाहिँ भाद्र शुक्ल एकादशीमा है, यो पनि याद गर्नुपर्छ। भाद्र शुक्ल एकादशीमा बलरामजी प्रकट हुनुभयो। बलदेव शब्द ब्रह्मका स्वरूप हुन्। हेर्नुहोस् है, बलराम के हुनुहुन्छ? शब्द ब्रह्मको स्वरूप हुनुहुन्छ। पहिले शब्द ब्रह्म आउँछ अनि पछि परब्रह्म। पहिला शब्द ब्रह्म, त्यसपछि परब्रह्म आउँछ। बलरामको आगमन भएपछि परब्रह्म गोकुलमा आउँछ। हेर्नुहोस् त, गोकुलमा अब को आउनुहुन्छ? कृष्ण परब्रह्म। बलरामले आँखा खोलेनन्, आँखा बन्द थिए बलरामजीका। मेरो कृष्ण नआएसम्म म आँखा खोल्दिनँ। बलरामचन्द्रजीले के विचार गर्नुभएको थियो भने जति बेलासम्म मेरो कृष्ण आउनुहुन्न, अवतार लिनुहुन्न, तबसम्म आँखा खोल्ने छैन। आँखा खोलेनन्। यशोदा पूर्णमासीसँग सातो बोलाउनका निम्ति बिन्ती गर्छिन्। हेर्नुहोस् है, सातो बोलाउन, बच्चाहरूलाई सातो बोलाउँछन्। पूर्णमासी भन्छन्, यसले कसैको ध्यान गरिरहेछ यशोदा? यस बालकका कारण तिम्रो घरमा बालकृष्णको सवारी हुनेछ। अब पक्का यिनको कारणले गर्दा बालकृष्णको सवारी हुनेछ। यशोदाले सबैलाई प्रसन्न गरिन्। यस सबैलाई दिएर अपयश आफूसँग राख्यौ भने कृष्ण प्रसन्न हुनुहुन्छ। आफ्नो यश चाहिँ अरूलाई बाँड्ने, अपयश चाहिँ आफूले लिने गऱ्यो भने भगवान हाम्रो घरमा प्रकट हुनुहुन्छ। हेर्नुहोस्, जीव बडा दुष्ट छ।
यश आफूसँग राख्छ, अपयश अर्काको टाउकामा हाल्छ, हो कि होइन? ल भन्नुहोस् त। आफूले गरे चाहिँ मैले यसो गरेँ भनेर आफूमा थुपार्छ र अर्कालाई चाहिँ अपयश अपकीर्ति टाउकामा हाल्छ। यशोदाको अर्थ के हो त? यशः ददाति इति यशोदा, यशः ददाति इति यशोदा। नन्द, जसले सबैलाई आनन्द दिन्छ ऊ नन्द हो, हैन? नन्द भनेर सुन्छ नि, जसले सबैलाई आनन्द दिन्छ ऊ नन्द हो। हेर्नुहोस्, विचार, वाणी, व्यवहार, सदाचारबाट जसले अरूलाई आनन्द दिन्छ। हेर्नुहोस् त, आनन्द दिने भनेको विचारले पनि हो। हाम्रो सोच के छ, कस्तोको विषयमा, कसको विषयमा के सोचिरहेछौँ, के विचार गरिरहेछौँ, विचार हो। वाणी बोल्छौँ कस्तो, के बोलिरहेछौँ, कसलाई हानि हुने बोलिरहेछौँ कि सबैलाई फाइदा हुने कुरा बोलिरहेछौँ कि, वाणी पनि हेर्नुहोस्। अनि व्यवहार, हामीले व्यवहार कस्तो गरिरहेछौँ, हैन, विचार कस्तो सोचिरहेछौँ, के बोलिरहेछौँ, अनि हाम्रो व्यवहारको छाँटकाँट के छ। परमात्मा प्रसन्न हुने खाले व्यवहार छ कि लोकलाई दुःख गराउने खाले व्यवहार छ त, भगवान्ले त्यो हेर्नुहुन्छ। हेर्नुहोस्, त्यसपछि सदाचार, हाम्रो सदाचार के खाले छ, कस्तो छ, कस्तो सदाचार गरिरहेछ। यी कुराहरूबाट जसले अरूलाई आनन्द दिन्छ उसैका घरमा भगवानको सवारी हुन्छ। हेर्नुहोस् त, कति दिव्य कथा छ, कति दिव्य प्रसङ्ग छ। जसले सबैलाई आनन्द दिन्छ उसैले परमानन्द पाउँछ। नन्द बाबाले सबैलाई आनन्द दिए, नन्द बाबाले सबैलाई आनन्द दिए, यसैले उनका घरमा परमानन्द प्रभु आए। हेर्नुहोस्, सबै गोपाल शाण्डिल्य ऋषि कहाँ आए। महाराज केही यसो गर, नन्दका घरमा पुत्र जन्मियो। शाण्डिल्यको आदेशअनुसार सबैले एकादशीको व्रत गर्न थाले। हेर्नुहोस्, सबैले गोकुलवासी सबैले एकादशीको व्रत गर्न थाले। एकादशी महाव्रत हो, याद गर्नुभएको छ। एकादशी के हो? महाव्रत हो। एकादशीको दिन पान सुपारी खान या सुत्न निषिद्ध छ। एकादशीको दिन पान पनि नखानु, सुपारी पनि नखानु, नसुत्नु, अलिकति फलाहार मात्र गर्न सकिन्छ। कति मानिस साबुदाना अनि आदि पेटभरि खान्छन् अनि भोलि के खाने भनेर विचार गरी एकादश व्रत गर्दा व्रत भङ्ग हुन्छ। होइन, व्रत गरेको छ, टन्न खाएको छ, साबुदाना खाएको छ, अरू अरू पनि खाएको छ, अनि भोलि के खाने त्यही विचार गरेको छ, होइन त व्रत भएन नि त। यसरी एकादशीको दिन भगवत स्मरण गर्ने, भगवानलाई सम्झने, हेर्नुहोस् त, भगवत स्मरण गर्ने। सबै ग्वालबालको इच्छा थियो परमात्मा प्रसन्न भएर नन्द बाबाको घरमा पुत्रको जन्म होस्, भगवानको गोकुलमा आगमन होस् भनेर भाद्र शुक्ल एकादशीबाट सबै गोकुलवासीले निर्जला एकादशी आदि व्रत गरे। हेर्नुहोस् है, सबैले निर्जला, जलसम्म नपिकन, त्यसैले भगवान गोकुलमा आए। बालकले पनि व्रत गरे। हेर्नुहोस् है, व्रत पनि बच्चालेसम्म गरे। उनीहरू भन्छन् हाम्रो व्रतले गर्दा कृष्ण आए, कन्हैया त सबैका हुन्। नन्द महोत्सवमा सारा गाउँ नाचिरहेको थियो। सबैलाई कस्तो लाग्थ्यो भने कन्हैया उनीहरूकै हुन्, किनभने सारा गाउँले व्रतमा थिए। सबैले व्रत गरेर त कृष्ण प्राकट्य हुनुभयो। शुकदेव वर्णन गरिरहेछन्, यता देवकीले आठौँ गर्भधारणा गरिन्, उता कंसले सेवकहरूलाई सतर्क गरायो, मेरो काल आइरहेछ। सेवकहरूले भने हामी त सधैँ बिउजिरहन्छौँ, हामी सावधान नै रहन्छौँ, बालकको जन्म हुनासाथ तपाईँलाई समाचार दिनेछौँ। देवगण देवकीका गर्भवासी भगवान नारायणलाई के गर्छन्? प्रार्थना गर्छन्, तपाईँ सत्यस्वरूप त्रिकाल बाधित हुनुहुन्छ, आफ्नो वचन सत्य गर्नका निम्ति आउँदै हुनुहुन्छ। हे प्रभु, अनेक विद्वानको अधोगति हामीले देख्यौँ। जुन व्यक्तिले तपाईँका लीलाको स्मरण र नाम जप गर्छ त्यसको कहिले अधोगति हुँदैन। स्तुति गरे, नाथ हजुरको कृपा होस्। देवहरूले देवकीलाई पनि आश्वासन दिए। 9 महिना परिपूर्ण हुने बेला भयो। मन, बुद्धि, पञ्चप्राण आदिको शुद्धि भएको छ। हेर्नुहोस् है, भगवान प्रवेश गर्नुभएको 9 महिना होला। यी सबको शुद्धि भएपछि परमात्माको दर्शन हुन्छ। के हुनु पर्यो? मन, बुद्धि, पञ्चप्राण भनेको प्राण, अपान, समान, व्यान, उदान, यी सबै शुद्धि हुनु पर्यो। यी सबको शुद्धि भएपछि परमात्माको दर्शनको आतुरता बढ्दै जानेछ। सबैको शुद्धि भएपछि ईश्वर दर्शन बिना चैन छैन। हेर्नुहोस् है, ईश्वरको दर्शन बिना चैन छैन। त्यसकारण जीव छटपटाउँछ, छटपटाउँछ, अतिशय आतुर हुँदैछ। त्यसैले भगवान अवतार धारण गर्दै हुनुहुन्छ। भगवान के गर्दै हुनुहुन्छ? अवतार धारण गर्दै हुनुहुन्छ। अब परम शोभायमान सर्वगुण सम्पन्न घडी आयो। हेर्नुहोस् है, त्यस बेला चन्द्र रोहिणी नक्षत्रमा आए। भगवान कृष्ण प्राकट्य हुने बेलामा रोहिणी नक्षत्रमा आए। दिशाहरू स्वच्छ भए, आकाश निर्मल भयो, नदीका पानी निर्मल भयो, वनमा चरा भवराहरू गुनगुनाउन लागे, शीतल सुगन्धित पवित्र हावा चल्न थाल्यो, महात्माहरूको मन प्रसन्न भयो, स्वर्गमा दुन्दुबी बाजा बज्न थाल्यो, मुनि र देवगण आनन्द साथ पुष्पवृष्टि गर्न थाले र पवित्र समय आइपुग्यो। श्रावण मासको कृष्ण पक्षमा आफ्नो अपूर्व रूप लिएर वसुदेव देवकी समक्ष परमात्मा के हुनुभयो? प्रकट हुनुभयो। भगवान कृष्ण प्रकट हुनुभयो। कृष्ण कन्हैया लालको जय होस्। हरे कृष्ण। हजुरहरू सबैजना कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबैजनाले यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्दै जानुहोला। मैले धेरै पटक हजुरहरूलाई भनिराखेको छु। हजुरहरू कतिजना जोडिनु भएको छ। आज पवित्र दिन छ, हेर्नुहोस्, माघे सङ्क्रान्ति। हजुरहरू सबैलाई मेरो तर्फबाट शुभकामना छ। आजबाट उत्तरायण लाग्दैछ। हजुरहरूको दिन शुभ हुँदै जाओस्, परमात्मामा भक्तिमा प्रेम लाग्दै जाओस्। हजुरहरू सबैलाई भगवानको कथामा रुचि लागोस्, भगवानको कीर्तनमा रुचि लाग्दै जाओस्। सबैलाई अति पावन समय छ। आजबाट भगवान कृष्ण के हुनुभयो? प्रकट हुनुभयो अपूर्व रूप लिएर। भगवानले आफ्नै श्री हस्त शङ्ख चक्र गदा पद्म धारण गरेका चरणको शरण लिनेहरूको चारै पुरुषार्थलाई सिद्ध गर्नुहुनेछ। भगवानले जो भक्त अनन्य रूपले मेरो आराधना गर्छ, के भन्नुभयो? जो भक्त अनन्य रूपले मेरो आराधना गर्छ त्यसको धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थमा सिद्ध गर्छु। भगवानले यही भन्नुहुन्छ। र त्यसको हर प्रकारकोबाट म रक्षा पनि गर्छु। भगवानले को शरणमा परेका भक्तको रक्षा भगवानले गर्नुहुन्छ। सम्पत्ति र सन्ततिको सर्वनाश भएको र पनि वसुदेव देवकीका दीनतापूर्वक ईश्वरको आराधना गर्छन्। वसुदेव र देवकीको सन्तति पनि नाश भएको, सम्पत्ति पनि नाश भएको, तैपनि दिनपूर्वक भगवानको के गर्छन् त? आराधना गर्छन्। प्रभुले भन्नुभयो, मेरो चतुर्भुज स्वरूपको दर्शन गर र 11 वर्षसम्म मेरो ध्यान गरिराख। भगवान कृष्णले वसुदेव, म अवश्य तिम्रो समक्ष आउनेछु। भगवान चतुर्भुज स्वरूप अदृश्य भएर दुई ससाना हात भएका बालकृष्ण बन्नुभयो। भगवान बालक बन्नुभयो। बाल कन्हैयाको जय होस्। प्रभु प्रत्यक्ष प्रकट भए तर पनि ध्यानको आवश्यकता परि नै रहन्छ। भगवान अगाडि नै प्रकट भए पनि हामीलाई ध्यानको आवश्यकता परि नै रहन्छ। ज्ञानदीप प्रकट भएपछि एकाध इन्द्रियद्वार खुला भएमा विषयरूपी हावा छिरिहाल्छ। ज्ञान प्राप्त भएर मात्रै पनि हुँदैन। इन्द्रियका द्वार खुला छन् भने विषयरूपी हावा हामीभित्र छिरिहाल्छ र ज्ञानदीपलाई के गराइदिन्छ? निभाइदिन्छ। यसै ज्ञान मार्गमा कैयन बाधाहरू आउँदै गर्छन्। भक्ति मार्ग बडा सरल छ। हेर्नुहोस्, प्रत्येक इन्द्रियलाई भक्ति रसमा भिजाइदेऊ अनि विषयरूपी हावालाई दुःख दिने छैन। 11 इन्द्रियहरू ध्यानमा एकाग्र भएपछि प्रभुको साक्षात्कार हुन्छ। हाम्रो 10 इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, मन, यति चाहिँ एकाग्र भएर प्रभु भयो भने प्रभु साक्षात्कार हुन्छ। यसै कारणले गीतामा पनि 11औं अध्यायमा अर्जुनलाई के गर्नुभयो? विश्वरूपको दर्शन गराउनुभयो। हेर्नुहोस्, अति पावन प्रसङ्ग। हेर्नुहोस् त, प्रभुले भन्नुभयो, मलाई गोकुलमा नन्द बाबाका घरमा छोडेर आऊ वसुदेव। वसुदेवले उनलाई टोकरीमा बसाले। हेर्नुहोस्, कति पावन कथा भइरहेको छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला है। यो आज भगवान् श्रीकृष्णको प्राकट्य उत्सव लीला। अब बाहिर पो कसरी लैजाने? टोकरीमा भगवान् कृष्णलाई राखे वसुदेवले, अब बाहिर लाने पो कसरी?
कारागृहको ढोका बन्द छ र बन्धन पनि छिनालेको छैन। हेर्नुहोस् है, तर जसै टोकरी शिरमा पर्यो सारा बन्धन छिने। वसुदेवले टोकरीमा कृष्णलाई राखेपछि शिरमा बुद्धि छ। जब बुद्धिले ईश्वरको अनुभव गर्छ तब संसारका सारा बन्धन छुट्छ। हेर्नुहोस् है, जसले भगवानलाई आफ्नो मस्तकमा राज गराउँछ उसका निम्ति कारागार त के मोक्षको द्वार पनि खुल्छ। हेर्नुहोस् है, हात पाउका बन्धन छिन्छन्, नदीको बाढी पनि रोकिन्छ। जसको शिरमा भगवान छन् त्यसका बाटामा विघ्न बाधाले दुःख दिन सक्दैन। घरमा आउनाले मात्र हुँदैन, मनमा भगवान आएपछि मात्र बन्धन टुट्न जान्छ। हेर्नुहोस्, मनमा भगवान आउनु पर्यो, घरमा आएर मात्रै हुँदैन। जो मानिस वसुदेवको जस्तो श्रीकृष्ण आफ्नो शिरमा आज राज गराउँछ त्यसका सबै बन्धन छिन्छन्। कारागृहको सांसारिक मोहको बन्धन छिन्छन्, ढोका खुल्छन्। अन्यथा यो सारा संसार मोहरूप कारागृहमा नै सुतेको छ। हेर्नुहोस् कति पावन कुरा। वसुदेव कारागृहबाट बाहिर आए भगवान कृष्णलाई टोकरीमा बोकेर। बलराम दगुर्दै आएर शेषनागका रूपमा बालकृष्णमाथि छाता ओढाए। ल हेर्नुहोस्, बलराम के गरे त? दगुर्दै आएर शेषनागको रूपमा भएर छाता ओढाइदिए। यमुनालाई अत्यन्त आनन्द भयो। दर्शनको तृप्ति पाइरहेकी थिइन् यमुनाले। मेरो प्राणनाथसँग भेट्नुपर्छ, भेट्नुपर्छ। यमुना जल बढ्यो, प्रभुले लीला गर्नुभयो, टोकरी बाहिरबाट आफ्नो गोडा निकाल्नुभयो र यमुनाले चरण स्पर्श गरिन् र कमल चढाइन् भगवानलाई। प्रथम दर्शन मिलनको आनन्द यमुनालाई दियो। पहिलो दर्शनको आनन्द। बिस्तारै पानी कम भयो। वसुदेव गोकुलमा आइपुगे। ल हेर्नुहोस् है, वसुदेव के भयो त? गोकुलमा आइपुगे। योगमायाको आवरणवश सारा गाउँ गाढा निद्रामा सुतिरहेको थियो। गोकुलमा वसुदेवले कृष्णलाई यशोदाको काखमा राखिदिए र बालिका स्वरूप योगमायालाई उठाएर ल्याए। ल वसुदेवले सोचे अझ पनि उनको प्रारब्ध कर्म बाँकी नै रहेछ, त्यसैले त भगवानलाई छाडेर मायालाई अँगाल्ने बेला आएको छ। अझै पनि प्रारब्ध हामीसँग छ भने अझै पनि माया बन्धनमा हामी बाँधिन छौँ। वसुदेवले योगमायालाई टोकरीमा बसाएर फर्की कारागारमा आइपुगे। ब्रह्म सम्बन्ध भएकोले सबै बन्धन छिनेको थियो। अब माया आई त बन्धन पनि आयो। वसुदेवले गोकुलबाट मायालाई आफ्नो शिरमा बसाएर ल्याएकाले बन्धन आइपुग्यो। कारागारको ढोका फेरि बन्द भयो। हेर्नुहोस् कति पावन कथा छ, कति दिव्य कथा छ। माया के हो त? बन्धनकर्ता हो। भगवानको आज्ञाका कारणले नै वसुदेवले बन्धनलाई स्वीकार गरे। कारागृहमा देवकीको काखमा सुतिरहेकी योगमाया रुन थालिन्। अब योगमाया रुन थालिन्। सेवकहरूले तुरुन्तै कंसलाई सन्तान जन्मिएको समाचार दिए। कंस दगुर्दै आइपुग्यो, भन्यो, कहाँ छ मेरो काल, कहाँ छ मेरो काल, मलाई त्यो जिम्मा लगाऊ त, मेरो काल खोइ। कंसले भन्यो। कंसले योगमायाको गोडा समातेर उनलाई ढुङ्गामा बजार्न खोज्यो। बालिकालाई चरणमा समाएर ढुङ्गामा बजार्न खोज्यो, तर माया कहिले कसैको हात पर्दैनन्। माया कसैको हात पर्दैनन्। आदि मायाले कंसको शिरमा एक लात हानिन्, हेर्नुहोस् है, र हातबाट फुत्केर आकाशतर्फ गइन् योगमाया। आकाशमा उनै अष्टभुजाधारी जगदम्बिका भद्रकालीका रूपमा धारण गरिन्। उनले कंसलाई बोलाएर भनिन्, अरे पापी, तेरो काल त अवतरित भइसकेको छ, योगमायाले भनिन्, र सुरक्षित छ। कंसले पश्चाताप गर्दै वसुदेव देवकीसँग अपराधको क्षमा माग्यो। पश्चाताप गरेर अपराधको क्षमा माग्यो। यता जन्माष्टमीको दिन नन्दले 12 बजेसम्म जागरण गरे। शाण्डिल्यले भनेका सबै सुतेका थिए र गाढा निद्रामा पनि परेका थिए। बालकृष्ण नन्द बाबाका घरमा आएको बेला नन्द बाबा पनि सुतेकै थिए, निदाएकै थिए। नन्द बाबाले स्वप्नमा देखे कयौँ ठुला ऋषिमुनिहरू आफ्नो आँगनमा आए। यशोदाले श्रृङ्गार गरेकी छिन् र काखमा एउटा सुन्दर बालक खेलिरहेको छ। त्यस बालकलाई उनी हेरिरहेछिन्। शिव पनि त्यस बालकको दर्शन गर्न आए। नन्द बाबा बिहान बिउजेपछि मनमा अनेक सङ्कल्प विकल्प गर्दै गौशालामा आए। हेर्नुहोस् है, अनि उनी स्वयं गौ सेवा गर्दथे। नन्द बाबा गाईको जसले प्रेमपूर्वक सेवा गर्छ त्यसको वंश कहिले नष्ट हुँदैन। गोवंशको रक्षा गर्नेको। नन्द बाबाले प्रार्थना गरे, हे नारायण दया गर, मेरो घरमा गाईको सेवक गोपाल कृष्णको जन्म होस्, गोपाल कृष्णको जन्म होस्। यसै समयमा कृष्णले लीला गरे। हेर्नुहोस्, यसै समयमा कृष्णले लीला गरे। पहेँलो भोटो लाएका, निधारमा कस्तुरी तिलक धारणा गरेका बालकृष्ण घुँडा टेकेर हिँड्दै के गरे, गौशालामा आए। हेर्नुहोस्, बालकृष्ण भगवानको जय होस्। गौशालामा आए। बालकलाई नन्दले देखेपछि उनको मनमा लाग्यो, अरे यो त त्यही बालक हो जसले मैले आज स्वप्नमा देखेको थिएँ। त भगवानको लीला त अपार छ। हेर्नुहोस्, बालकृष्णले नन्द बाबालाई भने, बाबा म तिम्रो गाईको सेवा गर्न भनेर आएको छु। कृष्णले भन्नुभयो नन्द बाबालाई। गौशालामा आएका कृष्णलाई नन्दले प्रेमपूर्वक हेर्दै तप्त भएर भने, उनलाई देहभानसम्म पनि रहेन। बालकृष्णको दर्शनले उनी समाधिस्थ जस्ता भए, समाधिस्थ जस्ता भए। उनलाई थाहा भएन बिउजै छन् वा निदाएका हुन्। सुनन्दाले यशोदाको काखमा बालकृष्णको दर्शन गरे। यशोदाको काखमा सुनन्दाले बालकृष्णको दर्शन गरिन्। उनी दौडँदै गौशालामा दाईलाई खबर दिन आइन्। सुनन्दा, दाजु दाजु भाइ आएको छ, भाइ आएको छ। सुनन्दाले आनन्दै आनन्द भयो। श्रीकृष्ण हृदयमा आए। नन्दले यमुनामा स्नान गरे। आज जन्मोत्सवको उपलक्ष्यमा स्नान गर्नु थियो। उनलाई सुवर्णको आसनमा राखियो। शाण्डिल्य मुनिले उनलाई अलिकति उदारतापूर्वक दान गरे। गाईहरू दान दिइयो। कति वर्ष तपश्चर्या गर्दा पनि महान ऋषिमुनिहरूको काम नष्ट भएन, अभिमान निशेष भएन र तिनीहरू सब गोकुलमा गाईको रूपमा अवतार लिएर आए। ऋषिहरू पनि गाईका रूपमा अवतार लिएर आए। उनीहरूले सोचे ब्रह्म सम्बन्ध भएपछि हामी निष्काम हुनेछौँ। ल हेर्नुहोस्, अति पावन प्रसङ्ग छ। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अझै पनि गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। अब मात्र 10 मिनट म सत्सङ्गमा स्वाध्यायमा बस्नेछु, त्यसपछि सन्ध्याको समय हुँदैछ। हजुर सबैजनाले मेरो यो युट्युबलाई गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ पनि भइरहेका छ, पछि भिडियो पनि अपलोड गर्नेछु। हजुरहरूले दोहोऱ्याइ तेह्राइ सार फेरि सुन्दा पनि फरक पर्दैन। आनन्दले सुन्ने, 1 घन्टा आफ्नो घर परिवार सबै राखेर मिल्छ भने यो ग्रन्थ किन्ने, यो भागवत रहस्य हो। हेर्नुहोस्, अति पावन ग्रन्थ छ। सकिन्छ अलिकति घर खर्चमा कम गरेर भए पनि व्यवहारमा धेरै महँगो पनि छैन। पशुपति सुमार्गीमा पाइन्छ, माइती घर मण्डला काठमाडौँको माइती घर मण्डला रत्न पुस्तक भण्डारमा पनि यो पाइन्छ। हेर्नुहोस्, अति पावन यो ग्रन्थलाई हजुरहरूले 20 पटक पढे पनि केही खेर जाँदैन। समय खेर नहालिकन यसलाई चाहिँ किन त भागवतभित्र के रहेछ, हाम्रो जीवन नै बदल्ने सत्सङ्ग छ यसमा, सुन्नुहोला। त्यसपछि यहाँ के भन्नुभयो भन्दा नन्द बाबाले 2 लाख गाई दान गरे। हेर्नुहोस्, भगवान् कृष्ण प्राकट्य भइसकेपछि एक ब्राह्मणले 10,000 गाई दान स्वरूप पाए। उनले घरमा लिएर आए, सानो घर थियो। उनले घरका कुना कुनामा गाई बाँधेर पनि गाई बाँकी रहे बाँधेर पनि। ती ब्राह्मणकी पत्नी बडा कर्कसा थिइन्, कचकच कचकच गर्ने। उनले आफ्नो दुलहालाई भन्न लागिन्, जसले जति लागेर गाई दिए पनि तिमी सबै लिएर किन आयौ, लिएर किन आयौ त्यो सबै गाई? यति सारा गाई दिने को निस्क्यो हँ? यस्तो गाई दिने को निस्क्यो त? अरे तिमीलाई थाहा छैन, नन्द बाबाका घरमा पुत्र रत्न जन्मिएका छन्। त्यो ब्राह्मणले भने, उनले नै आज लाखौँ गाई दान दिएका छन्। नन्द बाबाका घरमा पुत्र जन्मेको कुरो सुनेर ब्राह्मणी आनन्दित भइन्। हेर्नुहोस्, अति आनन्दित भइन्। पति पत्नी आनन्दसँग नाच्न थाले। नन्द घर आनन्द भयो, जय कन्हैया लाल के। गाउँका एक एक व्यक्तिलाई कृष्ण उनैका हुन् जस्तो लाग्यो। किन त सबैले कृष्ण प्राकट्यका निम्ति एकादशी व्रत गरेका थिए। गाउँका सबै गोपीहरूमा कृष्ण जन्मको कुरो फैलियो। सबैतिर भगवान श्रीकृष्ण प्राकट्यको कुरो फैलियो। ती सबै उनको दर्शनका निम्ति दौडिँदै आए। मानव नवधा भक्ति दौडिँदै ईश्वरसँग भेट्न जाँदैछ। नवधा भक्ति। गोपीहरूको एक एक अङ्ग कृष्ण मिलन र कृष्ण स्पर्शका निम्ति आन्दोलित भइरहेको थियो गोपीहरूको। उनका आँखाहरूले भन्न लागे, हामी जस्तो भाग्यमानी कोही छैन गोपीहरूका, हामीलाई कृष्णको दर्शनको आनन्द मिल्नेछ। अनि हातहरू भन्छन्, हामी भाग्यशाली छौँ, हामी प्रभुलाई चढाउँछौँ। त्यसै गरी गोपी कानहरूले भने, हाम्रो कारणले तिमीहरू भाग्यशाली भयो, किनकि भगवान कृष्ण प्राकट्यको समाचार हामीले सबभन्दा पहिला सुन्यौँ। हाम्रो कृष्णको बाँसुरी वादन पनि सुन्छौँ। हृदयले भन्यो, म नपग्लेसम्म आनन्द आउने छैन। हेर्नुहोस् त, भगवान प्राकट्यको बेला। गोडाहरू भन्छन्, हजारौँ जन्मदेखि हामी यौवन सुख धन सम्पत्तिका पछि लाग्दै आएका छौँ, आज प्रभु दर्शनका निम्ति दौडिहाल्यौँ। अब जन्म मृत्युको दुःखबाट छुटकारा होला। सबैलाई आनन्दको अनुभव भइरहेछ। भगवानको हेर्नुहोस् त प्राकट्य जब भयो, गोपीहरूको बेणीबाट फुल तल झरिरहेछन् र भनिरहेछन्, तिमीहरू कृष्ण दर्शनका निम्ति आतुरसँग दौडिरहेछौ, तिमीहरू भाग्यशाली छौ। तिम्रो शिरमा हामी योग्य छैनौँ, तिम्रो शिरमा हामी योग्य छैनौँ। हामी त तिम्रो चरणमा निहुरेर तिम्रा चरणरजको स्पर्श पवित्र हुनेछौँ। यशोदाको काखमा खेलिरहेका सर्वाङ्ग सुन्दर बालकृष्णलाई गोपीहरू दहीले अभिषेक गर्न थाले। हेर्नुहोस् त, दहीले भगवान कृष्णलाई अभिषेक गर्न थाले। अधना गोपीहरू दुध र दही लिएर आएका छन्। कृष्णको दर्शन पाएपछि आनन्द आवेशमा उनीहरूले आफूलाई बिर्सिए, स्वयं दुध दहीले नुहाउन थाले, आफै आफै नुहाउन थाले। सबै गोपीको मन कृष्णले आकर्षित गरे। सबैको मन हृदयमा आनन्दको परावर उम्लिरहेछ। गोपीहरूले जति लिएर आएका थिए त्यसको 10 गुणा गरेर फर्काउनु छ। कसैलाई चाँदीको थाली दियो, कसैलाई चन्द्रको हार। यशोदाले सोचिन्, घरको सर्वस्व नै लुटिए पनि सबैको आशीर्वाद र शुभेच्छा पाउनै पर्छ। गोपीहरूले जे मागे पनि दिइयो। हेर्नुहोस्, जे मागुन् त्यो सबै दिइयो। आनन्दमा पागल गोपीहरू कृष्णको जय जयकार गरिरहेछन्। एउटीले त यतिसम्म भनी, यदि दिनु छ भने मलाई कृष्ण नै देऊ न, दिनु छ भने मलाई कृष्ण नै देऊ न। यशोदाले आफ्नो नजिक राखेर उसको काखमा कृष्णलाई बसाइदिन्। आनन्द आनन्द आनन्द। हजारौँ जन्मदेखि छुट्टिएको जीवले आज प्रभुसँग भेट गर्न पायो। हेर्नुहोस्, यस्तो छ यो भागवत कथा, यति दिव्य छ, यति पावन छ। हेर्नुहोस्, ईश्वरसँग भेट भएपछि जीव के हुन्छ? आनन्दले झुम्न थाल्छ। पुरुष सबै बाहिरै रहे, किनभने गोपीहरू भित्र पुगेर आनन्दसँग नाच्नेछन्। पुरुष अहङ्कार अभिमानको रूप हो भने स्त्री चाहिँ नम्रता र दीनताको। हेर्नुहोस्, जो गोपी जस्तो नम्र भएर जान्छ उसले नै ईश्वरको राजसभामा प्रवेश पाउँछ। अहङ्कारीले त्यहाँ प्रवेश पाउँदैन। जो अहङ्कारी छ अहङ्कारीले त्यो सभामा प्रवेश पाउँदैन। नन्दको घर सबैलाई आनन्द दिनेको घरमा परमानन्द कृष्ण प्रकट हुनुहुन्छ। सबैको आशीर्वाद पाउन सक्यो भने तिम्रो घरमा सर्वेश्वर आउनुहुन्छ। सबैको आशीर्वाद लिन त्यसो त बडा दुष्कर काम हो, तर कसैको दुःख कहिले सुन्न नपरोस्। भगवानको भक्तले यही चाहन्छन्, कसैको पनि कुफलो सुन्न परेन भने तिमी पनि नन्द जस्तै आनन्द हुनेछौ। नन्द यति सर्वान जनान सनन्द। नन्दलाई यसरी वर्णन गरेछ, वाणी, बर्ताव, व्यवहार र विचारद्वारा जसले आनन्द दिन्छ उही नन्द हो। नन्दको परिभाषा, सबैको आदर गर, सबैको आदर गर्ने बानी गरौँ। आदर दान नै उत्तम उत्तम दान हो। सबैको आदर, कसैको अनादर नगरौँ। सबै जीवलाई शिव स्वरूप मानेर सबैको आदर गर। ज्ञानीको लक्षण हो व्यवहारद्वारा कसैलाई पनि अशान्ति र उद्वेग हुन नदिने। ज्ञानीको लक्षण अरूको बर्तावद्वारा आफ्नो मन कहिले अशान्त र विचलित नतुल्याऊ। अरूका कुरा काटेर, अरूका गफगाफ गरेर केही जरुरत छैन। नन्द बाबा सधैँ आनन्दमा बस्थे र अरूलाई पनि आनन्द दिन्थे। त्यस्ता नन्दका घरमा परमात्माको सवारी हुन्छ। त्यस्ता नन्दका घरमा परमात्माको सवारी हुन्छ। सबैलाई आनन्द दिन नसकेमा केही कुरा भएन, तर दुःख चाहिँ कसैलाई नदेऊ। हेर्नुहोस्, सबैलाई आनन्द दिन नसकेमा केही कुरा त भएन, तर दुःख चाहिँ कसैलाई नदेऊ। कोही दुःखी होस् भनेर सोचेर पनि काम नगर्नु। हेर्नुहोस्, कोही दुःखी होस् भनेर सोचेर पनि काम नगर्नु।
आजकल मानिसहरू वर्षमा एकपटक नन्द उत्सव मनाउँछन्। वर्षमा एकपटक नन्द उत्सव मनाउँछन्, तर प्रतिदिन नन्द उत्सव मनाउनु पर्ने, हरेक दिन सधैँ बिहान 4 बजेदेखि 5:30 बजेसम्म नन्द उत्सव मनाइयोस्। 4:30देखि 4 बजेदेखि 5:30 बजेसम्म प्रत्येक दिन नन्द उत्सव मनाइयोस्। उतको अर्थ हुन्छ ईश्वर, सबको अर्थ हुन्छ प्राकट्य। ईश्वरको प्राकट्य नै उत्सव हो। हेर्नुहोस्, उत्सवमा धन या भोगादि होइन, प्रेम नै मुख्य हो। मन्दिरमा होइन, आफ्नै घरमा नन्द उत्सव मनाइयोस्। जीवात्माको घर आफ्नै शरीर हो। नन्द महोत्सवको अर्थ हो मिठाई बाँड्नु, दही दुध फ्याँक्नु मात्रै होइन। हामीलाई लाग्छ नन्द उत्सव भनेको चाहिँ मिठाई फ्याँक्नु, दही दुध फ्याँक्नु, छिट्नु, यो मात्रै नन्द उत्सव होइन। यसो गर्नाले त आनन्दको अतिरेक चाहिँ हुनेछ। उत्सव त हृदयमा हुनुपर्छ, हृदयमा मनाउनुपर्छ। ईश्वरको प्राकट्य भएपछि मनुष्यलाई देहमा रहँदा रहँदै पनि देहको भान रहँदैन। हेर्नुहोस्, देह धर्म बिर्सेपछि मात्रै उत्सव सफल हुन्छ। परमात्माको हृदयमा पग्लिदेऊ। हृदयमा परमात्माको प्राकट्य भएपछि भोक प्यासले सताउँदैन। जसले प्रतिदिन नन्दोत्सव मनाउँछ त्यसको सारा दिन आनन्दमा बित्छ। निर्धन व्यक्तिले पनि यो उत्सव मनाउन सक्छ। त्यस उत्सवमा धन होइन, मन नै प्रधान हुन्छ। हेर्नुहोस् है, उत्सवको प्रसङ्ग आयो। नन्द महोत्सवको तयारी गर्नै पर्छ। आफ्नो शरीरलाई मथुरा र हृदयलाई गोकुल बनाऊ, आफ्नो शरीरलाई। अनि नन्द महोत्सव मनायो भने हृदय गोकुलमा परमात्मा प्राकट्य हुनेछन्। गोको अर्थ हुन्छ इन्द्रिय, कुलको अर्थ हुन्छ समूह। हेर्नुहोस् है, गोकुलको अर्थ हो इन्द्रियहरूको समूह, अर्थात् हृदय, शरीर मथुरा हो, हृदय गोकुल हो, नन्द जीव हो। यसरी शरीरलाई मथुरा बनाऊ, हृदय गोकुलमा बालकृष्णलाई बोलाऊ। मनलाई आसक्तिबाट बचायो भने शरीर मथुरा बन्नेछ, हृदय गोकुल बन्नेछ। पवित्र काया शरीर नै के हो त? मथुरा हो। हेर्नुहोस् कति पावन छ। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ? हजुरहरू गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। सबैजनाले कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राधे, राधे श्याम जे लेख्नुहुन्छ लेख्नुहोस्। भगवान्को नाम लेख्न नभुल्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ठाउँ पनि लेख्नुहोला। सबैजनाले सबैको कल्याण होस्। महाप्रभुले आज्ञा गर्नुभएको छ, मथुरा र मधुरा एक हो, मथुरा र मधुरा एक हो। काम सुख र सम्पत्ति मद हो। हेर्नुहोस् है, यी दुई मदबाट जसले आफूलाई बचाउँछ, दुईटा मदबाट, त्यसको शरीर मथुरा भन्छ। याद गर्नुभयो, काम सुख र सम्पत्ति यी चाहिँ मद हुन्। यी दुई मदबाट जसले आफूलाई बचाउँछ त्यो मथुरा भन्छ। दुई वस्तुमा फसेको छ मन, होइन त? काम सुखमा फस्छ कि त सम्पत्ति, धन, पैसा। यस मनलाई बचाउनु छ। मनुष्य कयौँ पटक तनबाट काम सुख त्याग गर्छ तर मनबाट गर्दैन। तनबाट त्यो गर्ने तर मनबाट नगरे त्याग दम्भ मात्रै हो, देखावटी मात्रै हो। यी दुई वस्तुमा माया छ, काम सुखमा र सम्पत्तिमा। यी दुईबाट मनलाई जोगाउनु छ। यी दुई वस्तुलाई प्रभुले आसक्तिपूर्ण बनाएका छन्। स्त्री र धन, यी दुई आसक्तिलाई मद जस्तो आकर्षण छ। स्त्री र धन, यी दुईबाट मनलाई बचाउनु पर्छ। सम्पत्ति, शक्ति र भोगको उपस्थित भएर पनि मनलाई बचाएर राख्नु नै सच्चा संयम हो। अन्यथा धातुषु क्षमाणेषु समकस्य न जायते, भागवतमा भनेको छ। आफ्नो युवावस्थामा जसले मनलाई अङ्कुशित गर्न सक्यो उही बुद्धिमान हो। मनलाई त अङ्कुशित पार्नु छ, अङ्कुशमा राख्नु छ। वृद्ध अवस्थामा आँखा तेजहीन भएपछि यदि कोही व्यक्तिले सिनेमा शौक छाडिदिन्छ भने उसको के तारिफ गर्नु? आँखा नदेखेर सिनेमा हेर्दैन भने त्यो तारिफ गर्नु लायक छैन। भोग विलासद्वारा यौवनलाई भ्रष्ट नगर। कति ज्ञानवर्धक कुराहरू छन्। कुनै महात्माले भनेका छन्, केही मानिसको धन पत्थरको पूजामा जान्छ, बानियाको धन प्रसादमा जान्छ, जमिनदारको धन विवाह आदिमा सकिन्छ। हेर्नुहोस्, भक्ति जति सजिलो छैन। परस्त्री र परसम्पत्तिको आसक्ति नछाडिकन भक्तिको आरम्भ हुन सक्दैन। हेर्नुहोस् है, परस्त्री र परसम्पत्तिको आसक्ति नत्यागेसम्म। प्रातःकालमा पूजा गरी सबै कुरा भयो भन्ने, भक्ति पनि भयो भन्ने ठान्ने यस्तो ठिक भएन। प्रातःकालमा पूजा गरेर ल पूजा भयो भनेर छान्नु पनि भक्ति होइन।
भोग बुद्धि रहेसम्म ईश्वरमा भक्ति कसरी हुन पाउला, हैन? भोग बुद्धि रहेसम्म भक्ति मार्गमा भोग बाधक छ। मनलाई बिस्तारैसँग भक्ति मार्गतर्फ लैजाऊ भनेको छ। अति दिव्य प्रसङ्ग हेर्नुहोस् त। हजुरहरू सबैजनाले कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हजुरहरू सबैको रात्रि शुभ रहोस्, मङ्गल रहोस्। यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। बार बार भोलि मेरो मत्स्य महापुराणको कथा विश्वनाथ मन्दिरबाट म लाइभमा आउनेछु। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। त्यसै कारणले पनि सब्सक्राइब गर्नुभयो भने हजुरहरूको मोबाइलमा पनि देख्न पाउनुहुनेछ मेरो युट्युबका कथाहरू। सबैको रात्रि शुभ होस्, मङ्गल होस्। हरे कृष्ण।